साथीहरू, दुर्गा आमा 1-2 महिना यहीँ बसेर श्रुतिको दिदीबहिनीलाई पेल्नुपर्छ भन्ने कुरा गर्दा श्रुतिको दिदीबहिनी भने हाम्रो पनि पालो आउँछ भन्दै रिसले चुर हुन्छिन्।
त्यतिकैमा बुवाहरू हस्पिटलबाट आउनुभएको दुध लिन एउटीलाई पठाउँछिन्, अर्कीलाई भने गोठ जान भन्दा गोबर सोर्न आउँदैन भन्छिन्। तर
नसोरी कहाँ सुख पाउँछिन्, अँध्यारो अनुहार लगाएर आफ्नो बाटो लागिन्। गोबर सोर्न गएकी श्रुतिले भने दुर्गा आमाको रिस भैँसीलाई पोख्नु खोज्दा धन्दै आफ्नै ज्यानै समेत गएन। श्रुति गोबरमा लडेको रिसमा बालाई बोलाउँदै विरोध गर्न खुकुरी समेतको मगाउँछिन् र श्रुतिको दिदीबहिनी विरोध गर्न तयार पो हुन्छिन्। बालाई आफूहरू घरमै नबस्ने र सम्धिनी कि छोरी रोज्न भन्दै गर्दा दुर्गा आमाले भित्रबाट सबै सुनिरहेकी हुन्छिन्। दुर्गा आमाले तिनीहरूको ब्याग समेत नै तयार बनाएर अगाडि फालिदिए र यो घर मुना र ज्वाइँको लागि किनिदिएको भन्दै बस्न मन छ भने बस्ने, बस्न इच्छा छैन भने बाटो लाग्ने, नत्र म जस्तो हुनुपर्छ, आफ्नो पौरखले खानु सक्नुपर्छ भन्दै धेरै रिसाए। रिसाएको देखेर श्रुतिको सातो गयो। बिचरा सानो स्वरले सिर्जना झोलाभित्र लैजा भन्दै श्रुति भने निराश हुँदै आँखाभरि आँसु लिन्छिन्। दुर्गा आमाले यी दिदीबहिनीलाई अझै कतिसम्म पेल्नान् त, अझै पेल्नुपर्छ भन्नेहरूले हाम्रो भिडियोलाई लाइक गर्न भने नभुल्नुहोला। धन्यवाद।